अनि बाटो छैन त्यसमाथि, अनि तल मान्छे पुर्यो भनेको छ। आफ्नै अब दिदी र बहिनी पुर्दाखेरि पनि हामी अब अकस्मात हामी पुग्यौँ त्यहाँ, जसरी लड्दै पड्दै होइन। त्यहाँ पुगिसकेपछि हामीले गर्न सक्ने केही अवस्था थिएन, न खोला तर्ने अवस्था छ, न त त्यहाँ बाटो नै तपाईँको बाटो छैन। हामी हिँड्न पनि एकदम कष्टकर थियो। हार गुहार गरेर हामी।
असोज 10, 11 र 12 गते परेको अविरल वर्षाले व्यापक धनजनको क्षति गर्यो। हजारौं मानिसहरू घरबार विहीन बने, सयौं पुलहरू भत्के, सयौं सडकहरू भत्किए, सयौं बस्तीहरू बगायो। सूर्यविनायक नगरपालिका वडा नम्बर 8 मा ज्यान गुमाउने दुईजनाका परिवारलाई सूर्यविनायक नगरपालिकाले 1-1 लाख रुपियाँ हस्तान्तरण गरेको छ। ज्यान गुमाउने प्रति परिवारलाई 1 लाख रुपियाँ हस्तान्तरण गर्ने सूर्यविनायक नगरपालिकाले घोषणा गरे पश्चात सूर्यविनायक नगरपालिका वडा नम्बर 8 मा स्वर्गीय सुकमाया तामाङ तथा स्वर्गीय प्रतिमा तामाङको परिवारलाई नगर प्रमुख वासुदेव थापाको नेतृत्वमा उपप्रमुख सहित जनप्रतिनिधिहरू उपस्थित भई राहत हस्तान्तरण गरेका हुन्। सूर्यविनायक नगरपालिका वडा नम्बर 9 मा स्वर्गीय भएका परिवारलाई सम्पर्कमा आएपछि राहत दिइने नगरपालिकाले जनाएको छ। यसअघि निजका परिवारलाई सङ्घीय सरकारको तर्फबाट रु 2 लाख, बागमती प्रदेश सरकारका तर्फबाट 1 लाख गरी 3 लाख रुपियाँ सहयोग हस्तान्तरण गरिएको थियो। सङ्घीय सरकारको तर्फबाट भक्तपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी रोशनी श्रेष्ठले हस्तान्तरण गर्नुभएको थियो भने प्रदेशको तर्फबाट बागमती प्रदेशका स्वास्थ्य मन्त्री किरण थापा आफै उपस्थित भएर सहयोग हस्तान्तरण गर्नुभएको थियो।
यो 11 र 12 गतेको बाढी पहिरोबाट सूर्यविनायक नगरपालिका 5 जनाको चाहिँ मृत्यु भएको छ र घाइते 2 जना, विशेष गरी घाइते त 6 जना हुनुभएको थियो, अरूलाई चाहिँ नि 4 जना बच्चाहरू जुन सिद्धि स्मृति अस्पतालबाट उद्धार गरेर गइयो र अहिले हाम्रो कान्छा दाई र त्यसै गरी अर्को गुन्डुमा सानो दाई, सानो तामाङ, उहाँहरू पनि 2 जनालाई अस्पतालमै उपचार भएको थियो र अहिले भक्तपुर अस्पतालले उहाँहरूको फ्री नै उपचार गरिराखेको छ। त्यसै गरी काभ्रे, सिन्धुपाल्चोक, रामेछाप, दोलखाको बिरामीहरूलाई हेलिकप्टर मार्फतबाट धुलिखेल अस्पताल, त्यसै गरी शिर मेमोरियल अस्पतालमा निःशुल्क उपचार भइराखेको छ। स्थानीय तहले 1 लाख रुपियाँ मृतकको आफन्तलाई 1 लाख रुपियाँ क्षतिपूर्ति स्वरूप दिएको निर्णय गरिसकेको छ। बागमती प्रदेश सरकारले पनि 2 लाख रुपियाँ प्रति व्यक्ति, मृतकको प्रति व्यक्ति 2 लाख रुपियाँ दिने भनेर निर्णय गरिसकेको छ। त्यसै गरी सङ्घीय सरकारबाट पनि 2 लाख रुपियाँ निर्णय गरेर सङ्घीय सरकार र बागमती प्रदेश सरकारबाट सङ्घीय सरकारको 2 लाख, बागमती प्रदेश सरकारको 1 लाख र स्थानीय तह सूर्यविनायक नगरपालिका 1 लाख गरेर प्रति मृतक बराबर 4 लाख रुपियाँ आइसकेको छ। अब बागमती प्रदेश सरकारको 1 लाख रुपियाँ थप चाहिँ एउटा कार्यविधि संशोधन गर्नुपर्ने भएको कारणले गर्दा थप अर्को 1 लाख रुपियाँ पनि व्यवस्थापन हुँदैछ। र अब तपाईँहरूको जुन घर पूर्ण क्षति भएको छ त्यो पूर्ण घर क्षति भएको अब हामीले डाटा लिँदैछौँ। त्यो डाटा लिइसकेपछि तपाईँहरूको त्यो घरहरू बनाउने पनि हामी काम अगाडि बढाउँछौँ।
विशेष गरेर यो 11 र 12 गतेको अति भारी वर्षाका कारणले हुन गएको यो क्षति र जसले 5 जना हामीलाई चाहिँ हाम्रा आफन्तहरू चाहिँ गुमाउनु पर्यो। यसको अतिरिक्त जो घाइते हुनुभएको छ उहाँहरूको स्वास्थ्य लाभको कामना गर्छौँ र विशेष गरेर हाम्रो बागमती प्रदेश सरकारले तुरुन्तै हामीले चाहिँ घाइतेहरूको चाहिँ निःशुल्क उपचार गर्ने भनेका छौँ। त्यसको हामी व्यवस्था मिलाएका छौँ। तपाईँहरूलाई त्यो त्यसको लागि कुनै गर्नु परेन। र अर्को भनेको यस्तो आपत परेको बेलामा सबै हामी सहयोग गर्न सक्छौँ है भनेर मानसिक रूपमा चाहिँ हामीले सान्त्वना दिनुपर्छ। विशेष गरेर उहाँहरूलाई होइन, अब आर्थिक रूपमा त धेरै राम्रो यहाँको तपाईँहरूले सहयोग नगरपालिका, सङ्घीय सरकार, प्रदेश सरकार सबैबाट भएको छ। अब उहाँहरूलाई मानसिक रूपमा पनि होइन, जस्तो उहाँले आफन्त गुमाउनु भएको छ त्यो अवस्था उहाँहरूलाई पीडा भएको छ, अब जाने त गइहाल्नुभयो भनेर हामी छौँ भन्ने ढङ्गले तपाईँहरूले पनि गर्नु भने उहाँको घाउ, उहाँको पीडा छिटै निको हुन्छ। यो चाहिँ हामी सबैले देशभरि नै यस्तो स्थिति छ, यो कुराहरू चाहिँ यहाँबाट पनि हामीले सिक्नुपर्ने रहेछ।
नगरभित्र भएका विभिन्न घटनाक्रमहरूलाई लिएर नगर सरकार निरन्तर रूपमा जनताको पक्षमा उभिरहेको सूर्यविनायक नगरपालिका वडा नम्बर 7 का अध्यक्ष तथा नगर प्रवक्ता रविन्द्र सापकोटाले बताउनुभयो।
विपदको पर्सिपल्ट नगरपालिकाका सम्पूर्ण जनप्रतिनिधिहरू, मेयर, उपमेयरहरू हामी दसैँ वडा वडाका विपद भएका मुख्य मुख्य ठाउँहरूमा हामी हेर्न गयौँ, जहाँ ठुल्ठुलो धनजनको क्षति भएको छ। त्यो हिसाबले सूर्यविनायक नगरपालिकामा 5जना मान्छेहरूको दुःखद निधन भयो। वडा नम्बर 8 कामा आशापुरीका 2जना एका परिवारका दुई दिदीबहिनीहरू बित्नुभयो भने यता 9 नम्बर वडामा काम गरेर बसिरहनुभएका श्रमिक को परिवार र बच्चाहरू 2जना सहित गरेर 3जना गरेर 5जना मान्छेहरूको दुःखद देहावसान पनि भयो यो बाढी पीडितले गर्दा। यो हिसाबले सूर्यविनायक नगरपालिकाले अब पहिलो कुराहरू त्यो अवरुद्ध बाटोहरू खुलाउने, विपदको भइसकेपछि पानी रोकिसकेपछिको अवस्थामा अब त्यसलाई चाहिँ कुलोहरू खोलाहरूलाई चाहिँ सिधा आफ्नो ठाउँमा बगाउने, बाटोहरू अधिकांश पहाडी क्षेत्रका बाटाहरू नाकाबन्दको अवस्थामा पुरै डाँडै चाहिँ आएर बाटोमा बसेर चाहिँ बसिरहेको अवस्था छ। ती सबैलाई जेसिबी लाएर बाटोहरू सफा गर्ने, भत्केको ठाउँमा चाहिँ ट्र्याकहरू जोड्ने, कम्तीमा आवत जावत गर्न सक्ने गरी काम गरौँ भन्ने तहबाट नगर प्रमुखज्यूकै उपस्थितिमा भएको अनुगमले यथा वडा समितिबाट सबै वडाका बाटाहरू क्लियर गर्ने भन्ने खालको निर्देशन भयो र आज पाँचौँ दिनमा करिब करिब सबै बाटाहरू सुचारू भएको अवस्थामा नगरपालिका पुर्याएको छ। र नगरपालिकाले मृतक परिवार जो बित्नुभयो, आफ्नो अमूल्य जीवन चाहिँ यो बाढी पहिरोमा गएर गुमाउनु भयो, उहाँलाई नगरपालिकाको तर्फबाट 1 लाख रुपियाँ चाहिँ सहयोग प्रति व्यक्ति प्रति मृतक 1 लाख रुपियाँ चाहिँ सहयोग गर्ने भनेर नगरपालिका निर्णय गर्यो। 8 नम्बर वडामा भएका 2जना मृतक परिवारलाई नगर प्रमुखज्यू, उपप्रमुख सहित हाम्रो सबै वडाज्यूहरू, जनप्रतिनिधिज्यूहरूको उपस्थितिमा त्यहाँनिर हामीले राहत हस्तान्तरण पनि गरेका छौँ। सँगसँगै त्यो ठाउँमा चाहिँ उहाँको घर चाहिँ पुरै बगिसकेको अवस्था, मतलब त्यहाँ भएका आफ्नो घरमा बस्न हुने अवस्था त्यहाँ छैन, भएका लत्ता कपडा भाँडाकुँडा सबै त्यहाँनिर नष्ट भइसकेको अवस्था छ। उहाँको घरसँगै चाहिँ त्यहाँ यता अलिकति यतापट्टि जग्गामा पुनर्निर्माणको लागि एउटा ट्रस्टको घर बनाउनेसम्म पनि कुराकानी भएको छ। त्यसलाई पनि नगरपालिकाले आवश्यक सपोर्ट गर्छ भन्ने कुरा छ। अब पीडितको लागि, पीडा परिसकेको लागि राज्य चाहिँ आम जनताको लागि छ भन्ने कुरा सूर्यविनायक नगरपालिकामा देखेको छ।
नगरभित्र घरबार विहीन भई विस्थापित परेका परिवारलाई पुनर्निर्माणका लागि प्राविधिक सहित स्थलगत रिपोर्ट कार्य भइरहेको र वडा नम्बर 7, 8 र 5 नम्बरमा महादेव खोला घट्टे खोला मापदण्ड बमोजिम 8 मिटरको चौडाका लागि सीमाङ्कन गर्ने नीतिगत निर्णय समेत गरिएको उहाँले बताउनुभयो।
जनताको साथमै विपदको लागि चाहिँ सामना गर्न लागिरहनु भएको छ भने सँगसँगै प्रदेश सरकारबाट पनि मृतकहरूलाई चाहिँ 1 लाख रुपियाँ चाहिँ दिने भनेर निर्णय गरेको छ। सँगसँगै चाहिँ राहतको लागि अथवा चाहिँ घाइतेहरूको चाहिँ उपचारका लागि भनेर चाहिँ राहतको लागि भनेर प्रदेश सरकारले अर्को बागमती प्रदेशभरि 5 करोड निर्णय गरे पनि जानकारी प्राप्त भएको छ। सम्बन्धित पालिकाबाट स्थानीय तह मार्फत गर्ने भन्ने कुराहरू गर्नुभएको छ प्रदेश सरकारले। हाम्रै ठाउँबाट निर्वाचित मान्य सांसद किरण थापा स्वास्थ्य मन्त्री हुनुहुन्छ, उहाँ आफै पनि विपद परेको ठाउँमा यो नगरपालिकामा घुम्नु आउँछ हामीसँगै र यहाँका हामीले क्षतिको विवरणहरू पनि हामीले पठाएका छौँ। सँगसँगै सङ्घीय सरकारले पनि सूर्यविनायक नगरपालिकामा रहेका विपदहरूलाई चाहिँ राहत दिने परेकाहरूलाई राहत दिने निर्णय गरेको छ। जो सङ्घीय सरकारले 2 लाख रुपियाँ दिने निर्णय गरेको छ, त्यो पनि सिडिओ साहबको उपस्थितिमा अस्ति सम्बन्धित परिवारविरुद्ध हस्तान्तरण भइसकेको छ।
सूर्यविनायक नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष पुष्पराज बस्नेतले वडाभित्र ज्यान गुमाउनेका परिवारलाई राहत वितरण गरिएको र उहाँहरूका मद्दतका निम्ति सरकार निरन्तर रूपमा लागि परेको बताउनुभयो। उहाँले स्थानीय सरकारले गर्नुपर्ने कामहरू गरिरहेको जानकारी दिनुभयो।
विशेष त यो गत हप्ता अब यो देशभरि नै अविरल वर्षा आयो र पूर्व अनुमान त राज्य स्तरबाट भएको थियो, तर अकल्पनीय हिसाबले त्यसको क्षति रहन गयो र हाम्रो वडा पनि त्यसबाट अछुतो रहन सकेन। यो भारी वर्षाका कारण विभिन्न ठाउँमा पहिरो जाने, बाढी जाने ले गर्दाखेरि ठुलो विपद निम्तिएको छ। हाम्रो वडामा मानवीय हिसाबले दुईजनाले आफ्नो ज्यान गुमाउनु भयो र विभिन्न ठाउँमा ठुलो क्षति भएको छ। र 12 गते भीषण यो पानी आइसके पछाडि विशेष गरी वडा कार्यालयहरू चाहिँ हाम्रो यो राहत र उद्धारमै खट्यौँ। नगरपालिकाले एउटा इनिसिएसन लिएर सम्पूर्ण वडा अध्यक्षलाई आफ्नो भूगोलमा चाहिँ युद्ध स्तरमा खटिनको लागि आदरणीय मेयर साहब वासुदेव थापाज्यूले हामीलाई निर्देशन दिनुभयो। त्यस पश्चात हामी फिल्डमै उत्र्यौँ र फिल्डमा उत्रिसके पछाडि हामीले पहिलो चरणमा सूचनाहरू सङ्कलन गर्ने काम गऱ्यौँ, कहाँ कहाँ के के भइरहेको छ। त्यस पछाडि हामीले सम्भव भएका ठाउँहरूमा गयौँ। कता कता हामीलाई चाहिँ एकदम दुर्गम, अति दुर्गम ठाउँमा बसेको जस्तो पनि अनुभव भइराख्दाखेरि, तर अब यो प्राकृतिक प्रकोपसँग गाह्रो हुँदो रहेछ। र करिब तपाईँको जुन दिनमा पहिरो गयो त्यसको भोलिपल्ट सम्म पनि हामीले उद्धार गर्न नसक्दाखेरि चाहिँ दुःखको क्षण थियो। र हामीले पन्साएर गइसके पछाडि लास व्यवस्थापन गर्नेदेखि लिएर घाइतेलाई उद्धार गरेर हस्पिटल पठाउनेसँगको कुरामा चाहिँ हाम्रो यसै वडाका पूर्व वडा अध्यक्ष, हालका बागमती प्रदेश स्वास्थ्य मन्त्री माननीय किरण थापाज्यू पनि हामीसँगै फिल्डमै खटिनु भयो। र अरू रेड क्रस लगायतका विभिन्न सामाजिक संस्थाहरू र यो वडा स्तरीय विपद समितिका सदस्यहरू पनि यसमा खटिनु भयो। र समग्रतामा सबै वडावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको सहकार्य, सद्भाव र एकताले गर्दाखेरि हामीले अहिले केही हदसम्म भए पनि यो विपत्तिबाट चाहिँ अलिकति यसलाई न्यूनीकरण त नभनौँ, यसको इफेक्टलाई चाहिँ अलिकति कमी गर्न सकेका छौँ। र अब पुनर्निर्माणमा जुट्नुपर्ने स्थिति छ। पुनर्निर्माणमा जुट्नको लागि ठुलो चुनौती रहेको छ। र राहतको हिसाबले चाहिँ नेपाल सरकारले मृतक प्रति व्यक्ति 2 लाख रुपियाँ जुन प्रधानमन्त्री स्तरीय बैठकबाट चाहिँ नेतृत्वमा गर्नुभएको बैठकबाट चाहिँ घोषणा गर्नुभएको थियो। त्यो राहत र त्यस पछाडि बागमती प्रदेशबाट 1 लाख र सूर्यविनायक नगरपालिकाबाट पनि कार्यपालिकाको निर्णयअनुसार 1 लाख रुपियाँ चाहिँ मृतकको घरमै गएर चाहिँ हामीले हस्तान्तरण गरिसकेका छौँ। सङ्घ र प्रदेशको 1 लाख रुपियाँ सिडिओ साहबको नेतृत्वमा गएर हस्तान्तरण गरियो भनेदेखि नगरपालिकाको 1 लाख रुपियाँको राहत सूर्यविनायक नगरपालिकाका प्रमुख वासुदेव थापाज्यूको नेतृत्वमा गएर हामीले हस्तान्तरण गरिसकेको स्थिति हो।
अहिले कस्तो छ अवस्था?
अब अहिले सम्पूर्ण भूभाग जुन चाहिँ हाम्रो सिपाडोल गाविसका अहिले 8 नम्बरका सम्पूर्ण भूभागहरू चाहिँ लगभग अब जोडिसकेका छन्। नेपाल विद्युत प्राधिकरणले पनि द्रुत गतिमा काम गर्नुभएको छ, उहाँ पनि धन्यवादको पात्र हुनुहुन्छ। यसमा राज्य सम्पूर्ण लागेको छ, नेपाली सेना, नेपाल प्रहरी लगायतका सुरक्षा निकायहरू सम्पूर्ण लाग्नुभएको छ। पत्रकार साथीहरूले चाहिँ तपाईँको सही सूचना सम्प्रेषण गरेर सहयोग गर्नुभएको छ। र विशेष गरी स्थानीय व्यक्तिहरू नै लागेको हुँदाखेरि चाहिँ अब अहिले हाम्रो जनजीवन चाहिँ सहजतातर्फ उन्मुख छ। यद्यपि पुनर्निर्माणका कुराहरूमा चाहिँ चुनौतीको रूपमा अगाडि बढेको छ।
राहत पाएपछि मृतकका परिवारले आफूहरूलाई सरकार भएको आभास भएको प्रतिक्रिया दिएका थिए।
अब संसारै सिद्धियो हाम्रो घरमा। अब घर हामीहरू बस्नु घरको लिड गर्ने नै उहाँ हुनुहुन्थ्यो होइन। मेन त त्यही हो, अब हामीलाई एकदम दुःख छ
त्यही हो नि, आमा भनेको त अब लिडरै भनौँ घरको होइन, खम्बो नै भन्नु पऱ्यो।
खम्बो नै ढल्यो भनौँ न हामीलाई। अब त्यो हामीले रिकभर गर्नुलाई त हामीलाई एकदम गाह्रो नै हुन्छ। अब त्यही हो, अब जस्तो अब घाउमा मलमपट्टि त गरिरहनु भएको छ सरकारहरूले पनि, त्यही हो।
त्यो अहिले चाहिँ अब त्यहाँ व्यवस्थित घर चाहिँ एउटा अहिले तत्काल अब पक्की घर त हामीले बनाउन सक्दैन होइन। अब हामीले अब एउटा
एउटा अस्थायी वासस्थान भए पनि, एउटा चाहिँ भए पनि
हामी त्यो व्यवस्था गर्ने अब भोलिदेखि अब हाम्रो विक्रमजीले पनि भन्नुभएको छ, उहाँले डोजर म पठाइदिन्छु बिजुर, म भनिदिन्छु कहिले लाउने, अनि त्यो सफासुफा गरेर तपाईँको होइन एउटा घर बनाएर एउटा अब पछि 49को पनि अब गर्नुपर्छ, आमा भई त्यहाँ काम गर्नुपर्छ, त्यहाँ एउटा सानो यस्तै ट्रस्ट बनाएर अनि पछि त्यो पक्की घर बनाउने अब त्यो गरौँला होइन, त्यो सोचमा छु।
कामहरू हुन्छ।
नमस्कार, मेरो नाम विकास कुमार तामाङ। म चाहिँ यहाँको स्थानीय र अस्ति अविरल वर्षाको कारण अस्ति 10 गते रातिदेखि आएको अविरल वर्षाको कारणले गर्दा लगभग 12 गते चाहिँ शनिबारको दिन त्यस्तै बिहान 6:15 बजीतिर यस्तो घटना घटेको हो। हामी राति निदायौँ, अब यादै भएन। बिहान उठ्दाखेरि त पुरा यो डाँडाहरू आएको छ, सडक यस्तै अवरुद्ध छ, बत्ती छैन, बिजुलीको पोलहरू ढलेको थियो र त्यसपछि हाम्रो टेलिफोन पनि छैन। यति अन्धकारमा हामी त तपाईँको कति दुर्गम कर्णाली जस्तो नै भएको थियो। त्यसरी नै हामीले धेरै कष्टकर जीवन बितायौँ हामीले 5 दिनसम्म। अनि बाटो छैन त्यसमाथि, अनि तल मान्छे पुर्यो भनेको छ, आफ्नै अब दिदी र बहिनी पुर्दाखेरि पनि हामी अब अकस्मात हामी पुग्यौँ त्यहाँ जसरी लड्दै पड्दै होइन। त्यहाँ पुगिसकेपछि हामीले गर्न सक्ने केही अवस्था थिएन, न खोला तर्ने अवस्था छ न त त्यहाँ बाटो नै तपाईँको बाटो छैन। हामी हिँड्न पनि एकदम कष्टकर थियो। हार गुहार गरेर हामी दुईचोटि प्रयास गर्दाखेरि हामी बाटोभन्दा भित्ताबाट चाहिँ अरूको तोरीबारी हुँदै अब आलुबारीहरू कुल्चिँदै कुल्चिँदै हामी खाली खुट्टा गएर त्यहाँ पुग्दाखेरि स्थानीयहरू र हाम्रो प्रहरीहरू, प्रहरी अस्थायी पोस्ट हाम्रो आशापुरीबाट चाहिँ हाम्रो असै साहब र होइन जवानहरू आउनुभएको थियो। सबैको पहलमा चाहिँ हामीले मृतकहरूको लास चाहिँ निकाल्ने कार्य गरियो। त्यसपछि चाहिँ अब लगत्तै हामीले अब यतापट्टि ल्याउने अवस्था नदेखिएपछि केही समय चाहिँ हामीले ती जस्ताले चाहिँ छोपेर होइन, त्यो ओढ्नीले ओढाएर जस्ताले छोपेर पनि राख्यौँ। र अन्तिममा अब हाम्रो बागमती प्रदेशका स्वास्थ्य मन्त्री हाम्रो किरण थापा मगरज्यू चाहिँ आउँदै हुनुहुन्छ, हामी बाटो बनाउँदैछौँ भन्ने खालको चाहिँ एक खालको कुरा आइसकेपछि हामी अलि उत्साहजनक पूर्ण तरिकाले चाहिँ बसेर हामीले लास्टलाई चाहिँ अब हामी यहीँबाट चाहिँ हामी दाह संस्कारको लागि केही प्रक्रियाहरू गर्न मिल्छ कि भन्ने खालको चाहिँ हामीले त्यो मनसायहरू बनाइराखेको थियौँ हामी सम्पूर्ण हाम्रो गाउँको समाजको दाजुभाइहरू मिलेर। तर त्यसरी नमिल्ने रहेछ होइन। त्यो मुचुल्काहरू उठाइसकेपछि प्रहरी आइपुगिसकेपछि चाहिँ त्यसको पोस्टमार्टमको लागि प्रक्रिया भयो। पोस्टमार्टमको लागि चाहिँ अब हामी लानुपर्छ भनेर बेलुका नै अब त्यस्तो बाटोमा होइन दाजुभाइहरूले चाहिँ एकदमै कष्टकर पूर्ण तरिकाले चाहिँ बोकेर ल्याउनु भयो। बोकेर यहाँ रातभरि यो घरमा राख्नुभयो। अनि त्यसपछि भोलिपल्ट अनि बाटो खुलाउँदै किरण दाईले चाहिँ सँगसँगै उहाँ पनि आउनुहुँदै बाटो खुलाउँदै डोजरहरू दुईवटा डोजर पठाएर ट्र्याक मात्रै खुलेर भए पनि यहाँसम्म एम्बुलेन्स र गाडी आउनेसम्मको बाटो यहाँसम्म बनाएर हामीले भोलिपल्ट चाहिँ पोस्टमार्टमको लागि चाहिँ केएमसी हस्पिटल पुर्यायौँ। त्यसपछि हामीले त्यतै हनुमानघाटमा चाहिँ हामीले मृतकहरूको चाहिँ दाह संस्कार गऱ्यौँ।
जुनसुकै जे होस् मलेसिया, कतार, जापान, अस्ट्रेलियामा जति पनि हाम्रो साथीभाइहरू छन् त्यसको र हाम्रो यहाँको गाउँले दाजुभाइ सुनिल, ठुलोबाबु, शम्भु लगायत आशिषहरूको विशेष पहलमा चाहिँ देश विदेशमा गरेर कलेक्सन गरेर सबै दाजुभाइहरूले विकेशहरू गरेर सबैले गर्दाखेरि अहिलेसम्म चाहिँ 4,18,000 रुपियाँ चाहिँ हामीले हाम्रो नैचाल युवा ग्रुप भनेर एउटा ग्रुप बनाएको ग्रुप मार्फत चाहिँ उहाँले 4 लाख त्यति चाहिँ पाउनु भएको छ। अरू केही अब धेर थोरै चाहिँ अझै आउने क्रम जारी छ, यति नै भन्ने चाहिँ अब पछि चाहिँ त्यो हिसाब हुँदैछ। त्यो धेर थोरै चाहिँ अब अरूले दिएको चाहिँ हिसाबले उसले पनि त उसकै खातामा पनि स्वयं विदुरको खातामा पनि अब सकिने 100, 200, 300, 1000, 500 गरेर आउने सहयोगहरू चाहिँ जारी नै छ। अहिलेसम्म चाहिँ धेर थोर आइरहेको छ।
मैले धेरै धेरै सहयोग गर्न सकेन, यो थोरै, यो राहत मात्रै थोरै है, यो केही हो, यो दुःखद घडीको लागि।
हाम्रो सिमटोल क्षेत्र परोपकार संस्थाको आजीवन सदस्य, बागमती प्रदेश सांसद, नेपाल सरकारका स्वास्थ्य मन्त्री किरण थापाज्यू लगायत हामी सम्पूर्ण त्यो संस्थाबाट चाहिँ हाम्रो डाक्टर साहब पनि आज सहभागी हुनुभएको छ। हामी त्यो संस्थाको संरक्षकज्यू मनरत्न बज्राचार्य सहित वरिष्ठ उपाध्यक्षदेखि लिएर कार्य समिति सम्पूर्ण हामी बुद्धि सल्लाहकार समितिदेखि लिएर सम्पूर्ण आज यहाँ उपस्थित भएका छौँ। हाम्रो चाहिँ यही 2081 6 महिना 10 गतेदेखिको वर्षाको कारणले गर्दाखेरि पूर्ण रूपमा यहाँ मात्रै होइन 77 जिल्लामा पुरा क्षति भएको छ। तर भए पनि हाम्रो एरियामा पनि 8 नम्बर वडामा ज्यानै जाने गरेर क्षति भएको चाहिँ यो दुईजना मात्रै भएको कारणले गर्दाखेरि पनि हामी त्यहाँ सिमटोल क्षेत्र परोपकार संस्थाले चाहिँ उहाँलाई यो सहयोग भन्दाखेरि पनि यसो परेको बेलामा दुःख सुख परेको बेलामा घाउमा पट्टी लाउने काम मात्रै गरेका हौँ र त्यस्तै पऱ्यो भने हामी उहाँहरूलाई व्यक्तिगत सहयोग पनि गर्छौँ भन्दै अब मृतकप्रति शोक मन्तव्य राख्दै घाइतेलाई स्वास्थ्य लाभको कामना भन्दै अब हामीले उहाँहरूलाई परेको दुःख सुखमा कहीँ केही पऱ्यो भने सिमटोल क्षेत्र परोपकार संस्था चाहिँ सधैँभरि उहाँहरूको साथमै रहनेछ।